भिमसेनमा पसिना आउँछ, यो राष्ट्र नष्ट हुन्छ, यताउता धेरै कुराहरू हुन्छन्। यो चाहिँ सत्य कुरा के रहेछ यो?
त्यो चाहिँ थरीथरीको किसिमको हुन्छ। यहाँ दाहिने र बायाँ कुन तर्फबाट चाहिँ पसिना आयो भन्ने चाहिँ हुन्छ। अब हामीले थाहा पाए अनुसार चाहिँ दाहिनेबाट आयो भने हाम्रो पहिला चाहिँ राजदरबार अथवा राजनीतिक कुनै उथलपुथल त्यस्तो हुन्छ भन्ने विश्वास गरिन्छ। अब अशक्त व्यक्तिहरू उहाँ जान पुग्न नसक्ने व्यक्तिहरू चाहिँ यहाँ कालिन्चोक माताको नाममा यहाँ पूजा गरिन्छ।
हजुर,
दर्शन यहाँ कालिन्चोकको नाममा यहाँ दर्शन गरिन्छ।
भनेपछि यो कालिन्चोक चाहिँ अशक्त बिरामीहरूको लागि यहाँ दर्शन गरेपछि कालिन्चोक पुग्नु परेन।
भनौँ असक्षम त्यहाँ जान असक्षम व्यक्तिहरू यहाँबाट गरे पनि भाकल पुरा हुन्छ भन्ने चाहिँ विश्वास छ।
आदरणीय दर्शकवृन्द नमस्कार। टिभी टुडे टेलिभिजनको the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा हामी विभिन्न क्षेत्रका विभिन्न मन्दिरहरूमा गई रिपोर्टिङ गर्ने क्रममा आज दोल्खा भीमेश्वर मन्दिरमा आइपुगेका छौँ। आज यसै मन्दिरको पुजारीहरूसँगको कुराकानी संक्षिप्त रूपमा गर्नेछु।
नमस्कार।
हजुर, यहाँको पुजारी हुनुहुन्छ?
हजुर, म पुजारी छु यहाँ कार्यरत।
हजुर।
म चाहिँ लगभग 54 सालबाट चाहिँ मैले पुजारी काम यहाँ गर्न सुरु गरेको होइन।
हजुर दाइ।
अनि मैले बिचमा मेरो बुवाको चाहिँ देहान्त भएपछि बुवाको चाहिँ कामकाज वार्षिक उसको लागि चाहिँ मैले बिचमा ग्याप गरेँ 2-4 वर्ष।
हजुर दाइ।
त्यसपछि फेरि दोस्रो नियुक्ति पाएर 71 सालदेखि मैले हालसम्म कार्यरत छु।
भनेपछि यहाँ भीमसेन महाराजको पूजा चाहिँ बुवाले गर्नुहुन्थ्यो पहिला?
होइन, यहाँ त्यस्तो हुँदैन। हामी यहाँ चाहिँ एउटा गुठी व्यवस्थापन समिति छ।
हजुर हजुर
गुठी व्यवस्थापन समितिले चाहिँ छनौट गरेर इमान्दारितापूर्वक राम्रो व्यक्ति छानेर चाहिँ यहाँ चाहिँ नियुक्ति दिइन्छ।
हजुर
अनि आफूले सकुन्जेल आफ्नो स्वास्थ्यले भ्याएसम्म आफूले सकुन्जेल गर्न सकिन्छ र उसले समितिले चाहेसम्म अब हामीले कुनै त्यस्तो नराम्रो कुनै कार्य गऱ्यो भने त तुरुन्तै आउट बाहिर पठाइहाल्छ होइन।
हजुर। ए
राम्रो गरेर बसुन्जेल चाहिँ गर्नुन्जेल हामी बस्न सकिन्छ।
हजुरलाई यहाँ नियुक्ति गर्ने, निकाल्ने, पूजा गराउने सबै समितिको काम छ।
सबै व्यवस्थापन समितिले गर्छ।
समितिमा कतिजना सदस्यहरू हुनुहुन्छ?
यहाँ समितिको अब कहिले त्यो ऊ अनुसार हुन्छ, कहिले 11 हुन्छ, कहिले 12 जना, 13 जना हुन्छ होइन।
हजुर हजुर।
अब त्यस्तै त्यस्तै समितिको त्यहाँ सबै व्यवस्थापन समिति।
दाइ, यहाँको बारेमा मलाई संक्षिप्त सरल भनिदिनुहोस् न दाइ, यता यहाँ सुरुदेखि है दाइ।
हस्
हस् हस्।
भन्ने कुनै जमानामा उहाँले चाहिँ यहाँ उल्लेख छ 1943 सालमा चाहिँ त्यो पुरानो घन्टी चाहिँ जीर्ण भएको हुनाले त्यो चढाइएको 1943 सालमा चढाइएको घन्टी चाहिँ जीर्ण भएको हुनाले यो
हजुर हजुर हजुर। ए हजुर
कति 80 सालतिर यो चाहिँ नयाँ अर्को घन्टी ल्याएर उहाँहरूले उहाँको सन्तति सन्तानहरूले चाहिँ नाति नातिहरूले चाहिँ यहाँ स्थापना गरेको।
हजुर। ए ठिक छ दाइ। यसपछि हामी यता जान्छौँ दाइ होइन। अब यहाँ दर्शकहरूलाई पानीको व्यवस्था यहाँ गर्नुभएको रहेछ, के छ यहाँ?
अनि यहाँ मन्दिर प्रवेश गर्नुको अब हात चोख्याउनको लागि यहाँ पानी, यो सिर्फ हात चोख्याउनलाई मात्रै।
बाचा नि यो पानी व्यवस्था हुन्छ, हात चलाउने। त्यसपछि सुरुमा यहाँ पूजा कसको हुन्छ यहाँबाट सुरुमा?
यहाँबाट चाहिँ हामी पहिला सुरुमा यहाँ गणेश भगवान्को चाहिँ हामी पूजा यहाँबाट गणेश भगवान् यहाँ पूजा हुन्छ।
ए
यहाँपछि यहाँ चाहिँ काल भैरव, भैरवको पूजा, कुनै नवग्रह यताउता ग्रह काट्नेहरू यताउता पूजा चाहिँ यहाँ भैरवलाई पूजा गरिन्छ।
यो के हो? कालभैरव। ए हजुर हजुर हजुर। त्यसपछि अब
त्यसपछि यहाँ हनुमानजीको दर्शन पनि गर्न सकिन्छ यहाँ।
ए हनुमानको दर्शन,
हजुर, अनि यहाँ हनुमानजीको दर्शन गर्न भैरव, काल भैरव,
के भन्ने, गणेश भैरवको दर्शन गरेपछि हाम्रो यो
हनुमानजीको दर्शन यहाँ गरिन्छ।
हनुमानको दर्शन हो, यो हनुमानको दर्शन।
अनि त्यसपछि यो चाहिँ अब यो चाहिँ हामीलाई खासै त्यति जानकारी चाहिँ छैन उहाँहरूको मन्दिरको।
यो के हो दाइ? हजुर।
अब विष्णु र यो चाहिँ उमा महेश्वर भनेर पूजा गरिन्छ यहाँ चाहिँ बिचमा होइन।
हजुर।
अनि यतापट्टि लक्ष्मी, ब्रह्मायणी, इन्द्रायणी यस्तो यस्तो चाहिँ नामबाट पुकारिन्छ यहाँ।
अनि यो चाहिँ त्रिशूल
यहाँ चाहिँ यहाँ कालिन्चोक माई मातामा कसैको त्यहाँ जान नसक्ने स्थिति छ कोही त्यस्तै।
हजुर।
अब अशक्त व्यक्तिहरू उहाँ जान पुग्न नसक्ने व्यक्तिहरू चाहिँ यहाँ कालिन्चोक माताको नाममा यहाँ पूजा गरिन्छ।
हजुर।
दर्शन यहाँ कालिन्चोकको नाममा यहाँ दर्शन गरिन्छ।
भनेपछि यो कालिन्चोक चाहिँ अशक्त बिरामीहरूको लागि यहाँ दर्शन गरेपछि कालिन्चोक पुग्नु परेन।
भनौँ असक्षम, त्यहाँ जान असक्षम व्यक्तिहरू यहाँबाट गरे पनि भाकल पुरा हुन्छ भन्ने चाहिँ विश्वास छ।
ए भनेपछि यहाँबाट कालिन्चोक जानलाई चाहिँ कति टाइम लाग्छ भाइ हामी यहाँबाट?
कालिन्चोक जानलाई हाम्रो अब यहाँबाट चाहिँ अब मेन बाटो त चरीकोटबाट गइन्छ होइन।
चर्कीबाट गइन्छ।
यहाँबाट 4 किलोमिटर चरीकोट पुगेर अनि चरीकोटबाट चाहिँ अनि आफ्नो कुनै साधनको व्यवस्था गरेर त्यहाँबाट 2 घन्टामा त्यहाँ सवारी अनि त्यो पुरी भन्ने ठाउँसम्म चाहिँ गाडीमा जान सकिन्छ।
हजुर। कालिन्चोक कालिका माईको दर्शन गर्न सकिन्छ। ए
त्यहाँबाट केबुल कारको व्यवस्था छ अहिले हाल, केबुल कारमा जान सकिन्छ कालिन्चोक माईको दर्शन गर्नको लागि।
केबल कार व्यवस्था छ अहिले।
हजुर
भनेपछि कालिन्चोक जान नसक्नेहरू चाहिँ अशक्त, बिरामी, अपाङ्ग, वृद्धहरूको लागि चाहिँ यही मन्दिर।
हजुर, त्यो यहाँ दर्शन गरेर पनि कालिन्चोकको भाकल पुरा हुन्छ भन्ने जनविश्वास।
ए त्यसपछि यो के हो दाइ, यो पुजारी बा?
यहाँ पनि विष्णु भगवान, नारायण, लक्ष्मी, सरस्वती त्यस्तै त्यस्तै भगवानको अनि को पूजा गरिन्छ यहाँ त्यस्तै।
हजुर हजुर हजुर। ए त्यसपछि यता कुनामा एउटा मन्दिर देखिरहेको छु है।
यहाँ चाहिँ कृष्ण भगवानको पूजा हुन्छ। यहाँ कृष्ण भगवानको पूजा यहाँ विशेष गरिकन चाहिँ कृष्ण अष्टमीमा यहाँ विशेष पूजा हुन्छ।
ए कृष्ण भगवानको पूजा हुन्छ। ए कृष्ण अष्टमीमा यहाँ चाहिँ मेलै लाग्छ?
मेला लाग्दैन यहाँ। यहाँ एउटा रथ पनि हुन्छ, रथमा चाहिँ कृष्ण भगवानलाई रथारोहण गरिकन यहाँ पुरै दोलखामा चाहिँ परिक्रमा गराइन्छ।
हजुर
तर उहाँलाई होइन, त्यो अर्कै मूर्ति राखेर चाहिँ परिक्रमा हुन्छ।
हजुर।
यहाँ चाहिँ दर्शन गर्ने पूजा गर्ने मात्रै।
ए कृष्ण भगवानको मूर्ति हो।
हजुर हजुर।
त्यसपछि हामी अनि यो चाहिँ दाइ
यहाँबाट हामी त्रिपुरा सुन्दरी माईको दर्शन गर्न सकिन्छ।
त्रिपुरा सुन्दरी माई भन्नाले
अब त्यहाँ पुग्न पनि खासै धेरै समय त लाग्दैन, लगभग 5-7 मिनटमा त्यहाँ पुग्न सकिन्छ होइन।
समय लाग्दैन, अहिले त बन्दै भएको अवस्था छ त्यहाँ।
अहिले चाहिँ बन्द छ होला सायद, पुजारी पूजा गरिसक्यो होला, नित्य पूजा।
हजुर हजुर।
तर त्यहाँ जान पनि असक्षम कोही हुनुहुन्छ भने यहाँबाट पनि भगवान् माता त्रिपुरा सुन्दरी भगवतीको दर्शन यहाँबाट पनि हुन्छ।
त्रिपुरा सुन्दरी भगवती कान्छी महारानी।
अब त्यो कान्छी माइली भन्ने चाहिँ त्यो खासै यकिन चाहिँ छैन होइन।
हजुर हजुर।
जे भए पनि त्रिपुरा सुन्दरी भगवती मन्दिर भनेर चाहिँ त्यहाँ।
अनि यहाँ सुन्दा त्रिपुरा सुन्दरी भगवती तौथलमा पनि छ, अब तपाईँको धादिङमा पनि छ होइन।
हजुर,
अब यहाँ ठाउँ ठाउँमै हुन्छ।
यो ठाउँ ठाउँमै हुन्छ नेपालमा।
यो के हो, यसको संक्षिप्त जानकारी गरौँ त्रिपुरा सुन्दरी भगवती।
त्रिपुरा सुन्दरीको संक्षिप्त हामीलाई खासै त्यति पूर्ण जानकारी चाहिँ छैन होइन।
हजुर
कुनै बखत बेला बखतमा यहाँ चाहिँ पञ्चबली पूजा गर्दाखेरि यहाँको संसर्गमा त्रिपुरा सुन्दरीको पनि पूजा गर्नुपर्छ, त्यो अनिवार्य।
हजुर। ए
बलि पूजा त्यहाँ पनि चढाइन्छ। अनि यहाँ मुनि चाहिँ एउटा सानो जङ्गलको बिचमा चाहिँ बालकुमारी माई माताको पनि दर्शन, त्यहाँ पनि पूजा गर्नुपर्छ पञ्चबली भीमेश्वरमा गर्नेले।
हजुर
कालिन्चोक माई, त्रिपुरा सुन्दरी भगवती अनि बालकुमारी माई मातालाई पनि पञ्चबलीको त्यहाँ भाग बलिसहितको भाग पुर्याउनुपर्छ।
हजुर। ए हजुर दाइ। त्यसपछि हामी यो के हो त दाइ, यो काठको, यो काठ हो, यो धेरै ठुलो लामो छ यो चुरामणि।
अनि यहाँ यो चुडामणि लिङ्ग भनिन्छ यसलाई, चुडामणि लिङ्ग भनिन्छ यसलाई। यो कुनै केही कारणवश यो मट्यो ढले यताउता भयो भने भीमेश्वरमा जुन हामीले चाहिँ बलि प्रथा चाहिँ बन्द गरिन्छ, यहाँ बलि चल्दैन यो ढलेपछि। फेरि तुरुन्तै अहिले त्यहाँ चाहिँ अहिले नयाँ ल्याएर राखिएको छ। यो ढल्यो भने नि कि त्यो अर्को तुरुन्तै फेरेर मात्रै यहाँ बलि प्रथाहरू सुचारू हुन्छ।
यो भनेपछि हजुरले थाहा पाए अनुसार यो पहिला ढलेको थियो र?
पहिला 70 सालमा ढलेर यो नयाँ हालेको, यो पनि अलिकति कलिलो हो कि कच्चा किसिमको भएर फेरि अर्को ढल्ने स्थिति जस्तो चाहिँ सङ्केत देखेर नयाँ।
ए के भनिन्छ यसलाई?
चुडामणि लिङ्ग हाम्रो नेवारी भाषामा चाहिँ चुल्काप्सी भन्छौँ।
चुनकाप्सी।
अनि भीमेश्वरमा भित्र बलि चढाइसकेपछि एउटा सानो पिस चाहिँ यहाँ चढाइन्छ।
ए
अनिवार्य त्यो अब यहाँ कुनै त्यस्तो बलि यहाँ बस्ने भएको हुनाले यहाँ बलिको चाहिँ सानो पिस टुक्रा चाहिँ यहाँ ल्याएर चढाइन्छ बलिको।
हजुर, ए चढाइन्छ, भित्र बलि दिएपछि यहाँ आएर चढाउने रहेछ।
हजुर, यहाँ चढाउनु पर्नेछ। अनि भित्र बलि पूजा, अनि बलि चल्दाखेरि चाहिँ भगवान् चाहिँ यहाँ माथि यो चुरामणिको माथि गजुरमा त्यहाँ आएर चाहिँ हाम्रो शिव भगवान्, विष्णु भगवान् जुन हामी पूजा गर्छौँ भीमेश्वर चाहिँ यहाँ चुरामणिको माथि चाहिँ गजुरमा गएर उहाँ बस्नुहुन्छ भन्ने।
हजुर। ए
पञ्चबली हुँदाखेरि भित्रबाट चाहिँ एउटा त्यो सेतो टालो ल्याएर यहाँ बाँधिन्छ, त्यो भगवान्लाई बाटो बनाइदिएको भन्ने एउटा चाहिँ विश्वासको मन्दिर कथन छ।
हजुर, कथन। ए हजुर दाइ, त्यसपछि हामी यो मन्दिर चाहिँ, मन्दिरको कुरा गर्नु पर्दा नि दाइ, यो भीमेश्वर मन्दिर कति वर्ष पुरानो रहेछ यो?
यसको यति वर्ष पुरानो भन्ने पनि अहिलेसम्म कुनै के उल्लेख छैन केही कुनै इतिहासमा पनि।
किङबदन्तीमा उल्लेख भएको छैन,
अहिलेसम्म कुनै जति पुरानो इतिहासमा खोज्नु भए पनि भेटिँदैन त्यो।
भेटिँदैन।
अब त्यो चाहिँ अनुमानित रूपमा चाहिँ यो चाहिँ किराँतकाल राजाहरूको शासनमा चाहिँ यो मन्दिर जुन मूर्ति हामीले पूजा गर्ने गरेको शिला चाहिँ फेला पारेको भन्ने चाहिँ एउटा किंवदन्ती छ।
हजुर
त्यो द्वापर त्रेता युगतिर कहिलेतिरको पनि हुनसक्छ त्यो। अब अन्दाजी हामीले उल्लेखमा पाएअनुसार चाहिँ 2500 3000 भन्दा पनि माथि
हजुर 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 हजुर।
भएको भन्ने अनुमान लगाइन्छ।
यो पुरै ढुङ्गा छ यो भाइ।
यो त भक्तजनहरूले चाहिँ घन्टाको लागि यो आफैले यो ढुङ्गाको चाहिँ तयार गरेर चाहिँ घन्टाहरू।
ए भाइ, एउटा कुरा सोध्छु, यो हाम्रो भीमसेनको मन्दिर हो।
हजुर हजुर,
अब भीमसेनमा अब तपाईँको कतिवटा डोब फेर्छ बिहान नारायणको के हो?
होइन, यो पहिला सर्वप्रथम हामीले चाहिँ नित्य पूजा गर्छौँ।
हजुर।
हामी यहाँ पालो पर्ने पुजारी हामीले चाहिँ पूजा गरी, हामीले पूजा गरिसकेपछि यहाँ भीमसेनको पूजा हुन्छ। 9 बजेसम्मलाई भीमसेन चल्छ। 9 बजे पछि चाहिँ शिवजीको रुद्री पाठ हाम्रो पुरोहित बाहुन बाजेहरू बसेर, पुरोहितहरू बसेर चाहिँ रुद्री पाठ हुन्छ। त्यतिखेर चाहिँ पुरा चाहिँ हामी शिवजीको रूप मान्छौँ।
भनेपछि सुरुमा हामी शिवजीको पूजा गरौँ,
होइन, सुरुमा भीमसेनको चाहिँ बिहान 5 बजेदेखि 9 बजेसम्म भीमसेनको पूजा गर्छौँ। 9 बजेपछि शिवको पूजा गर्छौँ हामी।
अनि त्यसपछि
अनि लगभग त्यो 2 घन्टा जतिको समय चाहिँ राखिएको छ रुद्रीको लागि।
हजुर।
त्यो 2 घन्टा नै लाग्छ भन्ने पनि यकिन छैन, त्यो अलिकति छिटो पनि हुनसक्छ। रुद्रीको सङ्ख्या अनुसार अलिकति टाइम ढिलो पनि हुनसक्छ।
ए अनि यहाँ चाहिँ तपाईँको दर्शकहरू काठमाडौँदेखि आउँछन् होइन, भक्तपुरदेखि ललितपुरदेखि आउँछन्, कस्तो कस्तो भाकलको लागि आउँछन् खास?
हजुर, त्यो मान्छेले आफ्नो जुनै भाकल पनि गर्न सक्छन् होइन, आफ्नो सन्तान प्राप्ति, धन प्राप्ति अथवा दुःख कष्ट मुद्दा मामला यताउता केही परेको छ भने मेरो चाहिँ यस्तो कुरा मैले चिताएको यस्तो कुरा चाहिँ पुरा होस् भनेर भाकल गरेर, अनि कतिपयले चाहिँ पुरा मैले यहाँ गरेको भाकल पुरा भयो भन्ने प्रतिक्रिया पनि हामी पाउँछौँ।
हजुर। ए प्रतिक्रिया पनि। अनि यहाँ भीमसेनमा पसिना आउँछ, यो राष्ट्र नष्ट हुन्छ, यताउता धेरै कुराहरू हुन्छन्, यो चाहिँ सत्य कुरा के रहेछ यो?
त्यो चाहिँ थरीथरीको किसिमको हुन्छ। यहाँ दाहिने र बायाँ कुन तर्फबाट चाहिँ पसिना आयो भन्ने चाहिँ हुन्छ। अब हामीले थाहा पाए अनुसार चाहिँ दाहिनेबाट आयो भने हाम्रो पहिला चाहिँ राजदरबार अथवा राजनीतिक कुनै उथल पुथल त्यस्तो हुन्छ भन्ने विश्वास गरिन्छ। अनि देब्रेबाट सुरु भयो भने हामी जनता अथवा कुनै उसमा क्षति पुग्न पाउँछौँ।
हजुर।
जस्तै यसपालि साउनको 5 गते 9 गते दुईचोटि पसिना आउँदाखेरि अब पुरा चाहिँ हाम्रो देशमा धेरै बाढी पहिरो यताउता दुर्घटनाहरू, प्लेन दुर्घटना, गाडी दुर्घटना इत्यादिको भएको हामीले थाहा पायौँ, सुन्यौँ होइन। तत्कालै 5 गते आएको, 5 गतेदेखि नै त्यस्तो सुरु ऊ भयो होइन, क्षति भयो, सुन्यौँ हामी समाचारहरू।
सुन्नमा पनि आयो।
त्यस्तो त्यस्तो भएको अहिलेसम्म पसिना आउँछ, जतिचोटि पसिना आएको कुनै न कुनै क्षति, भूकम्प, बाढी, पिरेड अथवा कोरोना यताउता सबै त्यो यहाँबाट पसिना आएपछि त्यो भयो।
तपाईँको राजाको हत्याकाण्ड हुँदाखेरि पनि केही पसिना आएको?
त्यो चाहिँ 57 सालको माघ 1 गते त्यो मैले नै पूजा गर्दा गर्दै पसिना निस्केको हो होइन।
हजुर हजुर।
लगभग हामी सन्ध्या पूजा गर्छौँ 5 बजे चाहिँ सन्ध्या पूजा गर्छौँ माघ महिनाको बेलामा। अनि त्यो पूजा गर्दा गर्दै नै पसिना निस्किएको 57 सालको माघको 1 गते। अनि त्यसमा अलिकति उताबाट तुरुन्त तत्कालै क्षमा पूजा आउनुपर्ने, अलिकति त्यसमा के अब कारणवश के कारणले चाहिँ अलिकति ढिला सुस्ती भएर चाहिँ अनि तुरुन्तै फेरि 15 गते दोहोरा त्यही समयमा फेरि पसिना आएको माघ महिनाको 15 गते 57 सालमा।
दरबारबाट? ए हजुर हजुर, 57 सालमा।
अनि अब केही महिना 58 साल लागेपछि त्यस्तो राजदरबार हत्याकाण्ड जेठमा तुरुन्तै भइहाल्यो होइन।
त्यस्तै अरू अरू घटनाहरू के छ के
अरू अनि जस्तै 36 सालमा, 45 सालमा, त्यस्तो अब कहिले चाहिँ शिवजीको शिवलिङ्ग चाहिँ यहाँ हाम्रो भक्तजनहरूले नै यहाँ स्थापना गरिदिएको शिवको पनि पूजा होस् भन्ने।
ए शिवको पूजा।
के गरी भित्र हामी रुद्री गर्न टाइम ऊ भयो, त्यहाँ समयमा आइपुग्न सकिएन, कसैले ढिला रुद्री आयो भने यहाँबाट रुद्री गरेर पनि हामीले रुद्रीको भाकल पुरा गर्छौँ।
ए
अनि यहाँ चाहिँ हामी यहाँ तल बालकुमारीको नाममा यहाँ पूजा चढाइन्छ। जस्तै त्यहाँ त्रिपुरा सुन्दरीमा त्रिपुरा सुन्दरीको नाममा यता पूजा गरिन्छ भने यहाँ बालकुमारीको नाममा यहाँ पूजा हुन्छ।
ए हजुर, जस यो पसिना आएको चाहिँ राम्रो लागेन।
अहिलेसम्म राम्रो लक्षण चाहिँ देखिएको छैन है, तर भनिन्छ राम्रो पनि सङ्केत हुन्छ भन्छन्, तर हामीले राम्रो सङ्केत चाहिँ त्यति पाएको छैन होइन।
हजुर हजुर
जस्तै राजनीतिक परिवर्तनहरू यताउता, यो के भन्छ प्रजातन्त्र यस्तो उथलपुथल यताउता चाहिँ भइरहेछ होइन।
हजुर, भइरहेछ।
अब सम्झ्यौँ भने राम्रो पनि मान्नुपर्छ त्यसलाई, राजनीतिक उथलपुथल भएर होइन परिवर्तन भयो व्यवस्था, त्यही सम्झिनुपर्छ।
हजुर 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 हजुर। अनि यो भीमसेनको सबभन्दा ठुलो मेला चाहिँ कुन बेला, कस्तो बेलामा यो लाग्छ?
यो विशेष मेला चाहिँ माघको भीम एकादशी भन्छ।
हजुर
त्यसमा चाहिँ यहाँ अब खासै त्यो चाहिँ भगवान्ले चाहिँ वरदान, भीमसेनले चाहिँ भगवान् भीमसेनले चाहिँ वरदान पाएको दिन पनि भनेर भनिन्छ त्यसलाई। अब कतिपयले चाहिँ भगवान् भीमसेनको चाहिँ जन्मदिन पनि भनेर मनाउँछन् होइन।
हजुर हजुर।
र यहाँ हामीले थाहा पाएको अनुसार चाहिँ भीमसेनले चाहिँ वरदान पाएको रे भन्ने हामीले त्यस्तो पनि सुन्नमा आएको छ।
दर्शकहरू चाहिँ के को लागि पूजा आउँछन्? भीमसेनको हो कि यहाँ तपाईँको नारायणको लागि हो कि अब यो?
यो प्रायः जसो मान्छे त भीमसेनको पूजा गर्ने भनेरै आउँछन्।
हजुर,
टाढादेखि भाकल गरिरहेको भीमसेनको, दोल्खा भीमसेनले भाकल गरिरहेको छु भनेर त्यही अनुसार नै यहाँ प्रायः जसो चाहिँ भीमसेन भीमेश्वरकै पूजा गर्न आउँछन् प्रायः।
यहाँ चाहिँ पूजा गर्दा आउँछ भेटी चाहिँ अब अलिकति तलमाथि भयो भन्ने चलन छ, यो भेटीहरू चाहिँ के कस्तो भइरहेछ यसको?
अब भेटीको व्यवस्था चाहिँ यहाँ गुठी व्यवस्थापनले चाहिँ मान्छे नै नियुक्ति गरेर भेटी सङ्कलन राखेको छ।
ए
त्यो सबै त्यहाँभित्र बाकस छ, त्यो सबै सङ्कलन गरेर बाकसमा चाहिँ जम्मा गरेर चाहिँ यहाँ अफिसमा लगेर सबै प्रहरी प्रशासन सबै बसेर चाहिँ त्यो गनेर चाहिँ ब्याङ्क दाखिला गर्ने गरेको छ।
बाकस छ।
अहिले हाल चाहिँ केही साल पहिले चाहिँ यहाँ के थियो भने हामी जो पुजारी छन् पुजारीले नै सङ्कलन गरेर जम्मा गरेर राखेर अनि भाग लगाइन्थ्यो क्या।
हजुर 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 हजुर।
यहाँ कार्यरत पुजारीहरू तलुवा भन्छन् यहाँ होइन स्थानीय भाषामा, उहाँहरूलाई प्रत्येक चारजना हुन्छ, चारजनाले चार भाग र अनि भीमसेनको नाममा चाहिँ एक भाग राख्ने गरिन्थ्यो।
अँ अँ
यो लगभग 10, 11, 12 वर्षभन्दा यता चाहिँ त्यो सङ्कलन गरेर हामी सबै कर्मचारीले चाहिँ तलब सिस्टम गरेर अरू पैसा चाहिँ सबै कोषमा ब्याङ्कमा दाखिला हुन्छ।
ए हजुर। छ्यापर भनेको के हो दाइ?
छापर भनेको अब त्यस्तो छापरको खासै अर्थ मैले त्यति उ गरेको छैन होइन।
छ्यापर भनेको के हो?
पहिले पहिले चाहिँ यहाँ हामीले यसरी डाइरेक्ट हेर्नु हुँदैन भन्ने पनि थियो। अहिले पहिला यस्तो किसिमले राखेको थियो घोप्टो पारेर होइन, अहिले ठाडो पारेको छ।
अँ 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 ए
अब सबैले हेर्न। पञ्चबली पूजा चाहिँ रात्रिकालमा हुन्छ, राति लगभग 12 बजेपछि सुरु हुन्छ त्यो।
ए रातिको कति बजे? ए
त्यो पञ्चबली पूजा भएपछि सिद्धि सम्पन्न भइसकेपछि 4 दिनको लागि यहाँ बलिहरू केही पनि चल्दैन, त्यो बन्द रहन्छ। त्यो चैत दसैँको अष्टमीबाट अनि ठुलो बडा दसैँमा चाहिँ नवमीबाट अनि अस्ति कार्तिक पूर्णिमाको चाहिँ पूर्णिमाबाट त्यो पूजा सम्पन्न भइसकेपछि 4 दिनको लागि यहाँ बलि चल्दैन, अरू अरू पूजा चाहिँ चल्छ।
ए अँ रेगुलर बलि प्रथा हुन्छ यहाँ? रेगुलर
यो रेगुलर हुन्छ, तर कुनै दिनमा जस्तै भीम एकादशी, शिवरात्रि, त्यस्तो विशेष एकादशी त्यस्तोमा चाहिँ बलि बन्द हुन्छ।
तल।
भीमसेन महाराजको त त्यही हो नि, अब दैनिक 3 अवतारको पूजा हुन्छ होइन, भइरहेको दैनिक 3 अवतार भीमसेन, शिव, विष्णुको पूजा, त्यही हिसाब किताबले चाहिँ पूजा गरिराखेका छौँ।
हजुर हजुर हजुर।
अनि अब अरू त भजन कीर्तन चाहिँ अब खासै त्यति रेगुलर निरन्तर अलि उ भए चाहिँ यहाँ मान्छेहरूको अलिकति व्यस्तता र अब त्यस्तो छैन।
भजन कीर्तन कुन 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 बेला हुन्छ भजन कीर्तन? भनेपछि यहाँ भजन कीर्तन निरन्तर चाहिँ छैन।
अब कहिलेकाहीँ गर्छन्, कहिले गर्दैनन् होइन, त्यो नियमित भजनको चाहिँ भइरहेको छैन।
हजुर। ए, अनि दाइ चाहिँ कति सालदेखि यहाँ कार्यकाल?
मैले 54 साल
54 सालदेखि कन्टिन्यू? हजुर।
कन्टिन्यू होइन, मैले बिचमा चाहिँ 63 सालबाट मेरो बुवा बितेर चाहिँ मैले बुवाको कामकाज बर्ख जुठो बार्नुपर्ने हुनाले बिचमा मैले 2-4 वर्ष चाहिँ ग्याप गरेँ।
ए
अनि पछि फेरि नियुक्ति पाएर अनि पछि फेरि सुरु गरेको मैले।
ए हस् दाइ, हजुरको महत्त्वपूर्ण विचार समयको लागि हस् धन्यवाद। नमस्कार हजुर, यो भीमसेनको दर्शन गर्नको लागि आउनुभयो?
नमस्ते दाइ। हजुर हजुर, भीमसेनको दर्शन गर्नलाई हामी चाहिँ खास काठमाडौँबाट आएको।
हजुर
काठमाडौँ चाहिँ हाम्रो घर होइन, खास उदयपुर हो मेन घर चाहिँ होइन।
हजुर हजुर।
उहाँबाट भाकल थियो मम्मीको, म चाहिँ यतै बस्ने भएकोले यो अब भीमसेनको त्यही हो, घरको रक्षा होस्, राम्रो हुन्छ अरे, भीमसेनलाई पूजा गर्ने दर्शन गर्ने गरेपछि राम्रो हुन्छ अरे भन्ने यो विश्वासको आधारमा हामी पनि आइरहेको छौँ।
ए, के को भाकल थियो?
फर्स्टचोटि नै हो, एकदम विश्वासमै आएको हो, विश्वास लागेरै आएको, नभएदेखि त्यसरी आउने पनि होइन।
कतिको विश्वास लाग्छ तपाईँलाई?
अब विश्वास लागेरै मजाले नै आएको।
अनि कतिको सजिलो भयो दर्शन गर्नलाई?
सजिलो एकदम ठिकै छ अहिलेसम्म, व्यवस्थापन पनि ठिकै लाग्यो, अब लाइनमा सिस्टममा जान मिल्ने होइन, अब ठिकै लाग्यो, राम्रै लाग्यो, सहजै थियो आजको लागि होइन।
हजुर हजुर।
अब भिडभाड कम भएकोले पनि होला, ठिकै राम्रै छ।
यहाँ त भीमसेन मन्दिरमा 3 रूप लिन्छन्, नारायणको लिन्छन्, अनि भीमसेनको कुन देवताको पूजा तपाईँले?
हामीले चाहिँ मेन चाहिँ अब भीमसेन नै मान्ने गरेको, त्यसले गर्दाखेरि भीमसेनकै पूजा गरौँ।
ए हस्, धन्यवाद। ल दिदी नमस्कार है, कहाँबाट आउनुभयो हजुर?
नमस्ते। हजुर, म चाहिँ काठमाडौँबाट टोखा नगरपालिकाबाट आएको हो।
हजुरको परिचय दिनुहोस् न।
अनि म चाहिँ अब यहाँ हाम्रो भाकल थियो भीमसेन थानको। अनि भीमसेन थानमा यहाँ अब पहिलेदेखि बुवाहरू हजुरबाहरू सबैले हाम्रो कुलदेवतै उहाँहरूले मान्नुहुन्थ्यो, त्यसैको लागि आएको हो।
हजुर, तपाईँ टोखाको मान्छे भन्नुभयो, टोखाको कुलदेवता यही भीमसेन हो त?
हाम्रो चाहिँ उता हो, पुर्खौली घर त उदयपुर हो।
उदयपुर।
हजुर,
अनि कुलदेवता मान्नुहुन्छ?
हामी एकदम यो चाहिँ हाम्रो चाहिँ सबैभन्दा ठुलै भगवान् भनेको कुलदेवता भीमसेन थान हो।
के भाकल थियो कि हजुरको के थियो?
बा अहिले चाहिँ गाउँबाट मम्मी आएर आएको हो, तर हाम्रो मेन मान्ने चाहिँ अब भएको ऊ नै हो, यही भीमसेन थान हो।
आजको दर्शन कस्तो रह्यो त?
आजको धेरै राम्रो भयो। आज सोमबार भएकोले मानिसहरू पनि धेरै हुनुहुन्थ्यो। ठिकै, अब आधी घन्टा जति हामी लाइन बस्नु पऱ्यो, राम्रैसँग गऱ्यौँ,
यहाँको पुलिस प्रशासन यताउता कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो। अब लाइनमा राख्नुभयो,
हजुर,
यताउता उ गर्नु भएन, राम्ररी उ गऱ्यौँ, राम्रोसँग दर्शन गर्न पाइयो, त्यसैमा खुसी छौँ।
हस् धन्यवाद।
हस्, धन्यवाद।
दाइ नमस्कार है, हजुरको परिचय दिनु न।
नमस्ते, मेरो विश्वराम महर्जन, म बुढानीलकण्ठ काठमाडौँबाट आएको हो।
बुढानीलकण्ठ काठमाडौँदेखि आउनुभयो,
हजुर हजुर, म हिजो आएको। हिजो हामी कालिन्चोक दर्शन गऱ्यौँ। कालिन्चोक दर्शन गरेर अहिले चाहिँ दोर्खा दर्शन गरेर यहाँ आएको छौँ हामी।
त्यो भीमसेनको दर्शन गर्न तपाईँ आउनुभयो, के भाकल थियो कि के हो त्यो? यो भीमसेनको दर्शन गरेपछि के पाउनुहुन्छ, फलभाव यता त भन्नु न।
होइन, हामी अहिले आफ्नो मनको शान्ति हो। मान्छेलाई जति गरे पनि पुग्दैन, आफ्नो मन सन्तोकी भए सबै कुरो पुग्छ। एउटा हिसाब त्यो पनि भयो होइन। यहाँको परम्परागत चाहिँ पुर्खौँदेखि चलिआएको यो हो होइन।
त्यो एकचोटि हटिदिनु ल, एउटा फोटो हानिहाल्नु।
यहाँको परम्परा आफ्नो सिस्टम, आफ्नो लोकप्रिय, आफ्नो आफ्नो ठाउँ छ होइन। आफ्नो मन शान्ति र मनको कामना पुरा होस् भन्ने हुन्छ नि सबैको एउटा। मेरो चाहिँ भएको केही थिएन होइन। म चाहिँ दर्शन गर्नलाई कालिन्चोक दर्शन गरेर यता दर्शन गरेर चाहिँ काठमाडौँ फर्केँ।
हस् धन्यवाद। दर्शन गर्नुभयो हजुर?
हजुर, गरेँ दाइ।
के को लागि आउनुभएको थियो?
हामी भाकल थियो उहाँको, अनि दर्शन पनि गर्न आएको, पूजा गर्न ढोग्न आउने भाकल थियो, त्यसको लागि।
के हजुर बिरामी हुनुहुन्थ्यो कि
होइन, अब यस्तै काम नबनेर नबनेर अब इच्छा मनोकामना पुरा गर्ने
त्यस्तो होइन, काम होइन।
के को काम बनेन? के भाकल गरेपछि काम बन्छ भने तपाईँलाई
आफूले सोचेको इच्छाको पुरा हुन्छ कि भगवान्को दर्शन गरेर भन्ने एउटा इच्छा, के अरे विश्वास एउटा भगवान्मा हुन्छ नि, हामीहरूको चाहिँ सबैको विश्वास, त्यो विश्वासले आएको।
सोचेको इच्छाहरू।
कतिको विश्वास लिनु तपाईँको यङ केटाकेटीहरूले?
एकदमै।
विश्वास त गरिन्छ, अब यस्तो आफूमा डिपेन्ड गर्छ, अब कसरी लाने भन्दा अब धेरै अब अन्धविश्वास गरेर पनि भएन, अब धेरै अब विश्वास नगरेर पनि भएन, अब पहिलेबाट चलिआएको अब सबै कुरा अब मिलाएर आफूले गर्नुपर्ने हुन्छ।
भनेपछि युवाहरूले पनि विश्वास त लिनुपर्छ।
विश्वास त मान्नु विश्वास त गर्नुपर्छ अब।
ल धन्यवाद।
हजुर, हस्, धन्यवाद।
दर्शन गरियो।
के भाकल थियो कि के थियो?
भागल थिएन, जाने इच्छा थियो
कहाँदेखि आउनुभयो?
रामेछापदेखि।
रामेछापदेखि आउनुभयो।
हजुर हजुर,
दर्शन गर्न कतिको सजिलो भयो आज?
सजिलो, एकदम सजिलो भयो।
हो, सजिलो भयो।
हजुर हजुर, एकदम।
अनि धेरै वर्ष अगाडिदेखि भाकल थियो के थियो तपाईँको चाहिँ यसो भनिदिनुहोस् न।
होइन, भागल त केही थिएन, यहाँ आउने चाहिँ पहिलादेखि इच्छा थियो, टाइम नमिलेको टाइम मिलाएर चाहिँ अहिले आएको।
फर्स्ट टाइम आउनुभयो?
हजुर हजुर, हिजो आएर कालिन्चोकबाट बसेर आज यता आएको।
के पहिला कालिन्चोक दर्शन गरेपछि मात्रै भीमसेन दर्शन गर्नुपर्छ कि के लाग्छ तपाईँलाई?
होइन, अब सजिलो, पहिला हिजो उतै गयो गाडी, उतैबाट, अनि आज यता आएको, उता दर्शन गरेर बिहान।
ए हस्, धन्यवाद।
नमस्कार।
के को लागि आउनुभयो यहाँ?
म चाहिँ दर्शन गर्न आएको। हामी यता कालिन्चोक आएको थियौँ, अनि कालिन्चोकबाट फर्किँदाखेरि अब यहाँ पनि दर्शन गरौँ भनेर।
हजुर। अनि यहाँ दर्शन गरेपछि के हुन्छ होला?
ए, मैले चाहिँ खासै मन्दिरको बारेमा चाहिँ अस्ति पसिना आएपछि चाहिँ अलिक सुनेको थिएँ कि, अनि त्यही भएर यता आएको बेलामा यहाँ पनि दर्शन गरौँ भनेर। दर्शन त अब त्यही शान्तिको लागि त हो।
शान्तिको लागि। भिम्सेनमा पसिना आउँछन् भन्ने तपाईँले सुन्नुभएको छ,
अँ, सुनेको थिएँ, पहिला त सुनेको थिइनँ, त्यही अस्तिबाट सुनेको।
के लाग्छ यस बारेमा?
ओइ, थाहा नै छैन नि, अब हुन पनि सक्छ नहुन पनि सक्छ।
ए हस् दाजु। के को भाकल कि त के थियो?
मेरो गाडी किन्ने थियो, अनि गाडीको लागि पूजाको लागि आएको।
गाडी किन्नु भएको थियो, गाडी पूजा गर्नलाई यहाँ आउनुभएको?
हजुर हजुर हजुर,
ए, अनि गाडी पूजा गर्नलाई अब देवीको थानमा जानुपर्छ कि भीमसेन कहाँ आउनुपर्छ कि कति कहाँदेखि आउनुभयो?
हामी उसबाट हो, बोचबाट हो, काठमाडौँमा किन्ने थियो, काठमाडौँबाट आएको हो।
ए, यहाँ पूजा गरेपछि हजुरलाई आनन्द शान्त।
शान्त त्यही हो। आफ्नै दोलखामा यो मेरो घर बोच हो, आफ्नो गाउँको देउता हो, किन हेला गरौँ भनेर अनि यहाँ ल्याएर आएको, यहाँ सीतामा आएको।
कुलदेवता। ए हस् धन्यवाद। भाइ नमस्कार।
नमस्कार।
यो भीमसेन मन्दिरको बारेमा केही कुरा भनिदिनुहोस् न।
हस्, मेरो नाम चाहिँ अर्जुन श्रेष्ठ हो। नमस्कार। हाम्रो चाहिँ भीमेश्वर मन्दिरमा चाहिँ फागुन 8 गतेदेखि 2080 साल फागुन 8 गतेदेखि नयाँ नियम लागू भएको छ, जसमा चाहिँ दर्शनयात्रीले चाहिँ यो चाहिँ एकदम बुझेर पढेर अनि सामग्रीहरू जुन चाहिँ दिनको तीन रूपको भीमसेन महादेव नारायणको पूजा विधि कसरी गर्ने भन्ने कुरा चाहिँ यहाँ विस्तृत रूपमा खुलाइदिएको छ।
हस् आजको लागि समय सकेको जानकारी गर्दै अर्को पटक अर्को एपिसोडमा अरू कुनै मन्दिरहरूको जानकारी दिने बाचा गर्दै आजको लागि छुट्न चाहन्छु। धन्यवाद।